आइसीमा चाहिँ
ल सो काट्नमा किन ढिला गर्ने होइन, अब बालिहालौँ, काटिहालौँ, खाइहालौँ।
सर आज त हजुरले काट्ने हो होइन?
परमेश खोइ त? परमेश खोइ त? एडिटिङको खोइ त? मार्केटिङ खोइ?
अर्को लाइटर छ कोहीसँग? सल्लाह।
जिएम सरले। तपाईँको नाम भन्नुहोस्। सुरु भयो।
ह्याप्पी बर्थडे भन्दै गरौँ न त। ह्याप्पी
सँगै गरौँ न।
खोइ रुबिना, ल अलिक कम न तिमी के हो?
उहरू चाहिँ यहाँ
त्यो सर ऊहरू यहाँ किन नफाल्ने, खाना मिल्दैन भनेर हो?
होइन, यस्ता साइडतिर पारौँ न। ल कसले फाल्ने स्प्रे? यतापट्टि साइडबाट कसले फाल्छ?
ल भिडियो खिच्नु त।
यो फाल्नु।
अब 10। Happy birthday.
Sir sir sir. सरलाई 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 चाहिँ मिठो भयो यार।
युद्ध मैदान जस्तो भयो त यो त।
सर अब काटौँ क्यारे।
अब के गर्ने?
सर पहिला ऊ लगाइदिनु, खाता लगाइदिनु, खाता लगाइदिनु।
दाइको जन्मदिन सधैँ यस्तै गरी खुसी रमाइलो बिताउनु पाइयोस्।
नाको त सिकाउनु
पुस्ता नै हुन्छ अब त।
किन बुझ्नु?
यो निकाल्नु।
सर कति वर्ष पुग्नु भयो आज त्यति बताइदिनु सर आज चाहिँ।
त्यो बताउनु मिल्दैन।
सर त्यति भनिदिनु न कति वर्ष पुग्नु भयो त्यति मात्रै।
अहिले आमा
आज मेरो झन्।
24 वर्ष पुगेको, 24 वर्ष भयो।
पहिला।
25। अहिले 24 पुग्नुभयो, अर्को साल 23 पुग्नुहुन्छ।
नानीको उमेर भनिदिने बाँकी हजुर।
होइन, अहिले 22 वर्षको हुनु पऱ्यो। 20 वर्ष चाहिँ पहिलेको, 2 वर्ष टिभीको।
दाइ 47 वर्ष हुनु ल, तपाईँलाई कसलाई थाहा पाउनु पऱ्यो ल।
47 वर्ष।
ल ठिक छ। Happy
birthday to you, happy birthday to you, happy birthday dear.
दाइ पहिला।
जनक सर अलि धेरै क्या। किन तर्सेको प्रवेश दाइ? किन तर्सेको तपाईँ?
सानो गाडी ल्याएर ल आज मनोजी आउनु भएको खुसी मान्नु भयो।
मजाले खानुभयो?
यो खुवाउनु साथीहरू।
मलाई थाहा थिएन बर्थडे किन त खोइ कता?
ए कृष्णजी, एकजनाले कार्ड लिएर उ गर्दा हुन्छ नि। कृष्ण सर, कृष्णजी आउनुहोस्, कार्ड यहाँ फोटो खिच्नु पऱ्यो, आउनुहोस्।
Photo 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 photo.
Ma'am हट्नु न, तपाईँको टाउको आयो।
मलाई मन परेन चाहिँ के दिएर गयो।
आ गर्नु, आ गर्नु त्यसो भए।
फोटो खिच्नु।
ल तपाईँ आउनु यता। आउनु आउनु आउनु। ल,
सर बिरामी पर्नुहुन्छ कति के?
ल ल तपाईँ यता।
छिटोभन्दा छिटो हाम्रो समस्या समाधान गर्नुहोस् होइन।
ए हस्ती हट न।
हिँड्यौँ हिँड्यौँ हिँड्यौँ।
क्यामेरा अलि बढी है।
हिँड्यौँ हिँड्यौँ।
भएछ सबैजना।
प्रत्यक्ष प्रसारण तयारीको लागि हिँड्यौँ भने हिँड्यौँ।
थोरै।
अलिक गाडीको ढोकामा।
ए पछि गर्नु कि फेरि खाऊ।
एकछिन है।
भयो भयो एकदम।
ए सरलाई धेरै नखुवाऊ, बिरामी हुन्छ अनि फेरि त्यहाँ बिना काममा।
त्यो सबले रित्ताले खुवाउनु पर्दैन के?
त्यही त नि।
बिरामी हुनुहुन्छ सर धेरै।
सरलाई धेरै नखुवाऊ, बिरामी भयो भने तनाव अहिले फेरि बेलुका।
घुमाउनु न, घुमाउनु। खाइदियो है।
अझ त पुरै घुमा।
पुरै युट्युब हेर्नु, यो युट्युब। मलाई अब मेरो चाहिँ मिसेस एलिजा, अनि त्यसपछि छोरी एरिका, त्यसपछि सासु आमा, सासुबा, सबै दाजुभाइ दिदीबहिनी सबै मेरा।
एलिजा। हजुर, कति बजीतिर विस गर्नुभएको थियो? कति बजीतिर विस गर्नुभएको थियो उहाँले?
उहाँले त हिजो राति नै गर्नुभएको थियो 12 बजी।
हजुर, स्ट्याटस पनि हामीले देखेको थियौँ होइन, एकजनाले निकै नै भावुक बनेर भनौँ न केही कुराहरू भन्नुभएको थियो। 5 वर्ष भइसकेछ तपाईँहरूको विवाह भइसकेको र भर्खरै मात्रै लाग्छ कि अझै पनि हामी चाहिँ नव दम्पति दुईजना जोडी जस्तो हो भनेर भने जस्तो कुराहरू पनि आइरहेको थियो होइन, के भन्नुहुन्छ तपाईँ चाहिँ?
स्वाभाविक हो, किनभने मैले समय दिन सकेको छैन होइन, किनभने अब विवाहपछि पनि म यति व्यस्त भएँ, यति व्यस्त भएँ, त्यसले गर्दाखेरि उहाँले मलाई जुन किसिमको माया स्नेह गर्नुहुन्छ नि, प्रेम छ नि, यति प्रगाढ छ। उहाँ क्यानाडामा बस्दा पनि 24 घन्टा उहाँले मलाई सम्झिनुहुन्छ। अब दिनमा मलाई धेरै फोन गर्नुहुन्छ, म फोन उठाउनै पाउँदिनँ कतिपय बेलामा।
हजुर,
अब समस्या के छ भन्दा क्यानाडामा रात हुँदाखेरि यहाँ दिन हुन्छ, चाहिँ उहाँ दिन हुँदाखेरि यहाँ रात हुन्छ, समस्या पनि छ क्या।
अब गत वर्ष सबै सम्पूर्ण परिवारसँग बसेर मनाउनु भएको थियो होला आफ्नो जन्म उत्सव चाहिँ होइन, यसपालि चाहिँ अब सबैजना क्यानाडातिर हुनुहुन्छ, एक्लो एक्लो फिक्का महसुस भएको छ कि छैन?
त्यो स्वाभाविक हुन्छ, किनभने परिवारको सदस्यहरू कोही हुनुहुन्न, म एक्लै घरमा बस्छु होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो भावुकता त्यो चाहिँ नि अब राति 11-12 बजे घर पुग्छु होइन, अब बिहान 4-5 बजे उठेर हिँड्छु। त्यसले गर्दाखेरि त्यो कहिलेकाहीँ अब परिवारको याद त आइहाल्छ क्या घरमा। अब घरमा गइसकेपछि अब परिवार हुँदाखेरि छोरी बसिरहेको हुन्थ्यो, छोरीले अब चाहिँ ड्याडी आउनुभयो भनेर उनले कुरा गर्थिन् होइन। त्यति अब मेरो छोरी त साँच्चै भने उहाँ क्यानाडाबाट फोन गरेर ल छिटो आउनु, छिटो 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 प्लेनको टिकट काटिसकेको छ भनेर भन्दै थिएँ आज पनि होइन। त्यसले गर्दाखेरि स्वाभाविक हो, परिवार चाहिँ घरमा नहुँदाखेरि विदेशमा हुँदाखेरि त्यो सबैलाई पीडा पर्छ, त्यो पीडामा म पनि छु।
हजुर, अब धेरै जसोले आफ्नो जन्मदिनको दिनमा चाहिँ केही प्रतिबद्धता गर्छ होइन, अबको आउने दिनहरूमा यस्तो गर्छु उस्तो गर्छु भनेर, तपाईँले चाहिँ केही सोच्नु भएको छ?
आउने दिनमा मेरो एउटा सबल सोच र चिन्तन छ, सबल नेपालको पत्रकारितालाई एकदम व्यवसायीकरण गर्ने, नेपालको पत्रकारितालाई जनताको जनजिब्रोमा पुर्याउने, नेपालको पत्रकारितालाई खबरदारी गरेर प्रत्येक दिन अन्याय, भ्रष्टाचार, कुशासन, बलात्कार र हत्या जस्तो विषयवस्तुलाई एकदम उठान गरेर जनताको पत्रकारिता गर्ने, जनताको। किनभने मेरो एउटा सोच छ, पत्रकारिता भनेको हामीले समग्र रूपमा अहिले जुन किसिमको पत्रकारिता गरिरहेछौँ, हाम्रो यो पुस्ताले पछिल्लो समय खोजी पत्रकारिता पनि गरेको छ, म गरेको छैन भने भन्दिनँ, तर जसरी खोजी पत्रकारिता गर्नुपर्थ्यो हाम्रो पुस्ता पनि चुकेको छ। त्यसैले मैले एउटा सङ्कल्प।